चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा सहभागी भएको आरोपमा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सन्तोष राजावादी भनेर चिनिने सन्तोष कुमार सिलवाललाई नेपाल प्रहरीको सीआईबी टोलीले गैराती कोटेश्वरको महादेव स्थानबाट पक्राउ गरेको हो। 34 वर्षीय सिलवाललाई राति नै जिल्ला प्रहरी परिसरको जिम्मा लगाइएको छ। तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनका क्रममा उनी पनि सहभागी भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार निषेधित क्षेत्र तोड्न तम्सिनेमा उनी रहेका थिए। राजावादीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेर प्रदर्शनकारीलाई तितर बितर पारेको थियो। त्यसक्रममा भएको आगजनी र प्रहरीको गोली प्रहारबाट एक एक जनाको मृत्यु भएको थियो। साथै पार्टी कार्यालय, सपिङ कम्प्लेक्स र अन्य सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड, आगजनी र लुटपाट समेत भएको थियो। तोडफोड र आगजनीमा संलग्नहरूलाई खोज्ने क्रममा प्रहरीले सन्तोष राजावादीलाई पनि निगरानीमा राखेको थियो। सोही क्रममा सीआईबी टोलीले उनलाई काठमाडौँ महानगरपालिका 32 मा पर्ने कोटेश्वर महादेव स्थान नजिक आफन्तको घरबाट नियन्त्रणमा लिएको बताइएको छ। तीनकुनेमा भएको राजावादीहरूको प्रदर्शनबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। प्रहरीले सुरुवाती क्रमदेखि अहिलेसम्म करिब 200 जनालाई पक्राउ गरे पनि स्क्रिनिङ गरेर धेरैलाई छाडेको बताइएको छ। पक्राउ परेका मध्ये अपराधमा संलग्नलाई मात्रै म्याद दिएर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराका अनुसार अहिलेसम्म 82 जना विरुद्ध अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। यसैबीच सन्तोष राजावादी पक्राउ परिसकेपछि राजसंस्था पक्षधर विभिन्न अभियानका तर्फबाट भने निहत्था व्यक्तिलाई प्रहरीले पक्राउ गरेको भन्दै आलोचना भएको छ।